निर्दोष व्यक्तिलाई पक्रिने कुरो त पर जाओस्, दोषी नै हो भने पनि प्रुफ बिना उसलाई पक्रिँदैन।
हजुर।
अब पक्का उयो दोषी भनेको प्रमाण भएपछि मात्रै, अनि मात्रै धेरै केसमा मात्रै प्रमाण नष्ट गर्ने भाग्ने केसमा मात्रै अगाडि पक्रिन्छ।
यो जुन नरेश भट्ट ममता काफ्लेका श्रीमान छन्, अहिलेको लागि भन्नुपर्दा उनी प्रहरीको प्राइम सस्पेक्ट हुन्। अहिलेको लागि भन्दै गर्दा प्रहरीको प्रतिवेदन अनुसार उनी नै हत्यारा हुन् भन्ने यो देखियो।
उनी मात्रै उनी नै हुन्।
तपाईँलाई के लाग्छ, एउटा श्रीमान यो हदसम्म किन गिर्छ होला? किन चाहिँ आफ्नो श्रीमतीको यो विभत्सपूर्ण हत्या, कमसेकम लास त भेटेको भएदेखि परिवारले अन्तिम संस्कार गर्न पाउँथ्यो, लास पनि नभेट्ने गरी गायब बनाएको देखियो। यो हदसम्म श्रीमान किन गिर्छ होला भन्ने प्रश्न उठिरहेको छ क्या अहिलेको अवस्थामा त।
हेर्नुहोस् सुमनजी, विश्वासजी होइन, सञ्जयजी, यो अमानवीयताको, दानवीयताको, सैतानिकपनको, अमानवीयताको, क्रूरताको यसको कुनै कारण हुँदैन। यो निहित स्वार्थ, क्षणिक आवेग, संवेग होइन भएको श्रीमान श्रीमतीलाई पन्छाएर अर्को बिहा गर्नु भन्ने लोभ लालच, सम्पत्तिको लोभ लालच, इन्सुरेन्सको रकम प्राप्त गर्ने लालच, यस्ता कुराहरूले पनि सैतानिक दिमागका व्यक्तिहरूले आफ्नै प्रियजनको, घरको परिवारको, श्रीमान श्रीमतीभन्दा घर परिवारभन्दा सुरक्षित कोही हुनुपर्ने हो र होइन है, त्यो काम गर्नु पुग्छन्।
त्यही त,
त्यो विकृत मानसिकता हो।
आफ्नै पतिबाट जसलाई प्रेम गरेर परिवारले विवाह गरिदिन अस्वीकार गर्दा गर्दै पनि जबरजस्तीले विवाह गरेकी एउटी चेली आफ्नै श्रीमानबाट असुरक्षित हुन्छ भने संसारको कुन ठाउँ चाहिँ उसको लागि सुरक्षित होला भन्ने प्रश्न पनि त उठ्यो नि अब।
अनि गरेर आफ्ना होइन बुवा आमा त्यागेर छोडेर होइन, आफ्नो आमा बुवा होइन थाथलो छोडेर होइन आफ्नो राष्ट्र छोडेर 12-15 हजार माइल यहाँबाट टाढोको दूरीमा गएको व्यक्ति है, 2 दिनको यात्रा, प्लेनको यात्रामा। भनेपछि यो चाहिँ आपराधिक मानसिकताको सङ्केत हो। अनि दोस्रो कुरो भर्खर के पनि आएको छ भने ती चेलीलाई उनले अलि अगाडि पनि उनका फेसबुकमा, टिकटकमा है उनका आइराखेका रिलहरू आइराखेका छन्, गाह्रो छ मेरो समस्या, मेरो घरमा समस्या छ भनेको खोइ कसैले बुझेनन्, उनी हाँस्दै गरेको पनि देखिन्छ है, तर त्यो पीडा रहेछ,
हजुर। हजुर। म डिप्रेसनमा गएँ, म माथि चाहिँ डोमेस्टिक भाइलेन्स भयो, म माथि घरमा परिवारमा यातना भयो भनेर उनले टिकटकमा पनि बोलेको देखियो।
भायोलेन्स भयो बोलेको रहेछ। मैले आज पनि यसो बिहान
गत फेब्रुअरीमा नै उनले आफ्नो श्रीमानलाई प्रहरीसम्म पुर्याइसकेको अवस्था रहेछ।
पुर्याइसकेको अवस्था रहेछ। यसले गर्दा उनको श्रीमान, her husband is the prime and very होइन serious suspect at this very moment. गम्भीर शङ्का आशंका प्रहरीको, प्रशासनको, यता बुवा आमाको, लगभग सबैको त्यो समुदायको उनीमाथि नै छ, नरेश भट्टमाथि नै छ।
हजुर हजुर। जस्तो कि अब उनी त बेपत्ता भइसकिन्, कतिजनाले के भन्दैछन् भने अमेरिकाको कानुन नेपाल जस्तो होइन, शङ्काको आधारमा यथेष्ट प्रमाण बिना पक्रिँदैन पनि र उनलाई कुनै पनि सजाय सुनाइँदैन।
पक्र्दैन, पक्र्दैन।
यदि लास भेटिएन भने अब त्यो रगत पनि त केमिकल लगाएर पुसिसकेको अवस्था हो, त्यो ब्लु स्टार प्रविधिबाट रगत रहेको ड्रेसेसहरू, त्यो मार्कहरू मात्र देखिएको, लाइट मात्र देखिएको हो, त्यसबाट डिएनए परीक्षण गर्न सकिँदैन। अब त्यही ब्लु स्टार प्रविधिबाट देखिएको रगतको आधारमा चाहिँ ममता काफ्लेकै रगत हो भनेर प्रमाणित गर्न सकिँदैन। त्यो हुनाले चाहिँ अमेरिकाको वर्तमान कानुनको आधारमा उनी चाहिँ छुट्छन् भनेर पनि यहाँ भनिराखेको अवस्था देखियो। के हुन सक्ला यसमा चाहिँ, के बुझ्नु भएको छ?
यस्तो 90 जस्तै 60-70तिर गरेका अपराधहरू छन् नि, बलात्कारका, हत्याका, हिंसाका ती अपराधीहरू, तर उनीहरूको कुनै ट्रेस पाएको कुरो त राखेको रहेछ है, लुगाफाटा, कपडा होइन, बिरे भनौँ, रगतका कणहरू भनौँ, हड्डीहरू, केसहरू त्यो बेलामा आइसकेको थिएन चाहिँ डिएनए टेस्ट गर्ने प्रविधि।
हजुर हजुर
जब 2000तिर आइपुग्यो पत्ता लगाउने, पछाडि गएर पनि है, गोइङ ब्याक, जब रेट्रोस्पेक्टिभ तरिकाले पत्ता लाग्ने कुरा आयो तब ती 30 वर्ष अगाडि समुदायमा पुरै घुलमिल भएर है बसेका व्यक्तिहरू वृद्ध अवस्थामा पक्राउ खाए अमेरिकामा।
हजुर
आजको दिनमा त्यो ट्रेसिङ गर्ने प्रविधि नहोला, एआईको जमाना छ है। तपाईँ भन्दै हुन्थ्यो क्यामेरा सेट गर्दा, मोबाइल सेट गर्दा तपाईँ यति दूरीमा यति टाढामा राख्नुहोस् होइन, अगाडि उसले बताउँछ। अर्को 5-6 महिना, 1 वर्षभित्रमा, 5 वर्षभित्रमा त्यो प्रविधि आउँदैन भन्न सकिँदैन, पहिलो कुरा।
हजुर
दोस्रो कुरा त अपराधी जतिसुकै चलाक भए तापनि एउटा सर्वमान्य न्यायको पनि मान्यता छ, प्रहरीको मान्यता छ, उसले कुनै न कुनै क्लु है, कुनै न कुनै उसले सङ्केत चाहिँ प्रमाण उसले छोडिराखेको हुन्छ।
हजुर।
हिँड्दैछ, पाइला मेट्दैछ गरे तापनि उसले हिँडेको बाटो, त्यो खनेको खाल्टो, लगेर लासहरू फालेको त्यो डम्पिङ साइट है, केमिकल जहाँ केमिकल किनेको छ, रस्सी किनेको छ, चक्कु किनेको छ, क्यामेरामा काहीँ काहीँ कैद भएको छ है, सिसिटिभी फुटेजमा, उसका मोबाइलका ट्र्याकिङ सिस्टमहरू, ऊ कुनै बेला कुनै पनि क्षण फस्छ, पत्ता लाग्छ।
अहिले धेरैजनाले के विचार गर्दैछन्, अनुमान गर्दैछन् भने नि भित्रजी, उनी सेनामा युएस आर्मीमा भर्ती भएका व्यक्ति हुन्, त्यसको अर्थ उनी इन्टेलिजेन्ट थिए, बुद्धिजीवी थिए, तालिम पाएका व्यक्ति थिए भन्ने कुरो पनि बुझिन्छ। अर्को नेपालमा हुँदै गर्दा उनी मेडिकल पर्सनको रूपमा पनि लामो समय सेवा गरेको व्यक्ति हुन्, त्यो हुनाले उनलाई मेडिकलको पनि राम्रो ज्ञान थियो।
अनि तपाईँले नै भन्नुभयो जस्तै गत अप्रिलदेखि उनले कसरी हत्या गर्ने, हत्या भएपछि श्रीमती मरेपछि के के हुन्छ, उनले धेरै कुराहरू रिसर्च गरिराखेको देखियो।
सर्च गरेको कुरा पाइयो, हो पाइयो।
त्यो हुँदै गर्दा पक्कै पनि उनले प्रहरीबाट, उनलाई त थाहा थियो होला नि त, मलाई त प्रहरीले पक्रिन्छ, मारिसकेपछि ममाथि नै शङ्का आउँछ भन्ने खालका कुराहरू त उनलाई थियो होला। त्यो हुँदै गर्दाखेरि उनले बच्ने केही उपाय त लगाएको हो कि, अथवा त्यो जसरी बडी गायब बनाएको छ, किनेर ल्याएका तिनवटा चक्कुहरूमध्ये दुईवटा चक्कुहरू मिसिङ छ, धेरैजनाले के पनि भन्दैछन् भने त्यो शरीरका।